तपाईहरुले यो खेलमा यो कुरा नोटिस गर्नुभयो कि नै? पहिलो पेनाल्टी चाहिँ उसले चाहिँ सेभ गरेको थियो हैन, यो नर्वेको गोलकिपरले। अनि दोस्रो पेनाल्टी चाहिँ नेमारले हानिराखेका थियो र त्यो पेनाल्टी पनि म रोक्छु भनेर उसले चाहिँ अहमता देखाइराखेको थियो क्या। नेमारलाई चाहिँ एकदम जिस्काइराखेको थियो क्या। उसको चाहिँ एउटा अपमान गरे जस्तो हैन, त्यो दुर्व्यवहार गरिराखेको थियो क्या। र नेमारले चाहिँ पेनाल्टीमा चाहिँ गोल गर्यो अनि छेउमा गएर रियाक्सन दिन खोजे, तर पनि उसलाई केही फरक परेन क्या, किनकि उसले एक गोलले अगाडि नै लिड गरिसकेको छ। टाइम थपमा पाएको यो पेनाल्टीले चाहिँ एकदमै ढुकढुक ढुक बनाइराखेको थियो। फाइनली पेनाल्टी गोल पनि भयो, तर के गर्नु, अन्तिम समय थियो जहाँ चाहिँ नर्वेले एक गोलले लिड गरिसकेको थियो। के गर्नु, मर्ने बेलामा सास बचाउनु पर्ने थियो, तर दुर्भाग्यवश बच्न सकेन। सुरुवातकै गोल्डेन पेनाल्टी मिस गरेर ब्राजिल हार्न पुग्यो। यसमा दोष कसको लगाउनुहुन्छ? सुरुमा पेनाल्टी मिस गर्ने खेलाडी या नेमारलाई अन्तिम चरणमा एन्ट्री गराउने कोचको? आज ब्राजिल नर्वेसँग हार्नुको मुख्य कारण कसलाई ठहर्याउनुहुन्छ? कमेन्ट गर्नुहोला।